प्रदेश र स्थानीय तहका सम्पूर्ण पदाधिकारी साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो उज्यालो नमस्कार। आज हामीले यो राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीको समायोजन हुनलाई धेरै समय पर्खेर आज जिल्ला पाँचथर जिल्लाको समायोजन गरेका छौँ। यो समायोजनको प्रक्रिया केन्द्रमा पनि चलिरहेको छ। केही प्राविधिक र कानुनी विषय निर्वाचन आयोगमा हामीले त्यो पुरा गरिरहेका छौँ। अब जुन जुन जिल्लामा हामीले यो समायोजन गर्नुपर्ने छ, छिट्टै केन्द्रदेखि तलसम्म समायोजन सिद्ध्याउने गरेर केन्द्रबाट त्यो सबै सर्कुलर जारी भइसकेको छ। आज जिल्लाको पहिलोचोटि पाँचथर जिल्लामा सम्पन्न भएकोमा म अत्यन्त खुसी छु। सर्वप्रथम म पाँचथर जिल्ला कमिटी जुन बनेको छ 75 सदस्यीय सम्पूर्ण यो पाँचथर जिल्लाको अध्यक्ष लगायत पदाधिकारी साथीहरू र सम्पूर्ण कमिटीका सदस्यहरू सबैलाई म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै युवा फ्रन्टको संयोजक र सम्पूर्ण सदस्यहरूलाई म हार्दिक शुभकामना एवं बधाई व्यक्त गर्न चाहन्छु। आज कमिटी बनेको छ। अब तपाईहरूले पदाधिकारीहरू, सायद पदाधिकारी बनेको छैन होला, पदाधिकारी र सचिवालय पनि बनाउन सक्नुहुन्छ। तपाईँहरू मिटिङ बसेर त्यो पनि पुरा गर्नु हुनेछ भन्ने मलाई विश्वास छ। अहिले चुनावपछि हामीले चुनावको समीक्षा धेरै चरणमा गऱ्यौँ, केन्द्रदेखि प्रदेश र जिल्लाहरूमा पनि गरिरहेका छौँ। चुनावको समीक्षा हामीले विभिन्न फ्याक्टरहरूबाट हामीले चुनावमा अपेक्षा गरे अनुसारको हाम्रो रिजल्ट परिणाम निकाल्न सकेनौँ। त्यो धेरै चरणको हामीले छलफल पनि गऱ्यौँ। त्यतातिर हामीले धेरै समय बिताउनुभन्दा पनि अब कसरी जाने भन्ने विषयमै हामीले ध्यान दिनुपर्नेछ। भए पनि चुनावको परिणामको सम्बन्धमा केही विषयहरू चाहिँ तपाईँहरूलाई आज राख्नुपर्ने मैले जरुरी देखेको छु। पहिलो विषय चाहिँ हामी उज्यालो नेपाल पार्टी दर्ता प्रक्रियामा जानु नै एकदमै ढिलो भइसकेको थियो र दर्ता भइसकेपछि उज्यालो नेपाल पार्टीको घोषणा भइसकेपछि पनि हामीसँग केही समय थियो र त्यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरणको विषय उठ्यो र हाम्रो केन्द्रीय समितिमा पनि धेरै चरणको छलफल भयो र त्यो छलफल बहस हुँदै गर्दाखेरि हामी केही अल्मलियौँ र अन्तिम चरणमा यो समानुपातिकको दर्ताको अन्तिम दिन अन्तिम आवरमा हामीले एकता गर्ने एउटा सहमति गऱ्यौँ। त्यो सहमति 12 दिनसम्म रह्यो र त्यो सहमति 12 दिनपछि एकतर्फी रूपमा तोडिएको थियो। भन्न त हामीले धेरै पदको माग गरेर धेरै डिमान्ड गरेपछि त्यो सहमति तोडियो र हामी त्यो सहमतिबाट बाहिरियो भन्ने धेरै प्रचार गरियो। त्यो थिएन, त्यो गलत प्रचार थियो। त्यो एल्गोरिदम अघि नै कुरा आयो, सामाजिक सञ्जालमा जुन हिसाबको प्रचार गरियो त्यो गलत थियो। हामीले त्यो बेला जुन समायोजनको बेला जुन सहमति भएको थियो त्यो सहमति भन्दा पनि तल रहेर जति पनि चाहिँ कम्प्रोमाइज गर्न सकिन्छ त्योसम्म कम्प्रोमाइज गरेर अगाडि बढ्ने भनेर सहमतिमै हामी अडिग रह्यौँ। त्यो सहमतिलाई टुङ्ग्याउँ भन्दै गर्दाखेरि अन्तिम चरणमा आएर 12औं दिनमा सहमति एकतर्फी रूपमा तोडिएको हुनाले हामी बाहिरिनु पर्यो र त्यसपछि हामीसँग समानुपातिक पनि थिएन। समानुपातिक हामीले फिर्ता गरिसकेका थियौँ। 14 गते हामी दुईटा समानुपातिक हामीले दर्ता गर्न सक्ने स्थितिमा थिएन। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीकै समानुपातिकमा हामीले हाम्रो साथीहरूलाई पनि त्यहाँ चाहिँ संलग्न गरिसकेको हुनाले हाम्रो 110 जनाको समानुपातिक हामीले दर्ता गर्नलाई 50,000 तिरेर दर्ता चरणमा रहेको पनि हामीले फिर्ता गरेको थियौँ राति 8 बजे, 14 गते राति 8 बजे। यदि हामी यो सहमतिको चरण र सहमतिलाई हामीले विश्वास नगरेको भए त्यो समानुपातिक हामीले फिर्ता गर्दैनौँ। हामीले एकदमै यो सहमति गर्नुपर्छ र नेपाली जनताले चाहेको र सबैले चाहेको र देशको पनि माग हो, सबैको चाहना बमोजिम सहमति गर्नुपर्छ। सहमतिको लागि उहाँहरूले जेनजी साथीहरूले पनि धेरैले पटक पटक माग गरेको हुनाले हामीले त्यो सहमति गरेका थियौँ। तर त्यसलाई कमजोरीको रूपमा हेरियो र त्यो हाम्रो समानुपातिक पनि भएन। समानुपातिक नभएको अवस्थामा हामी बाहिरिएपछि प्रत्यक्षमा मात्रै लड्नुपर्ने अवस्था सृजना भएको थियो। उज्यालो नेपाल पार्टीलाई यो अत्यन्तै अत्यन्तै राजनीतिक रूपमा बेइमानी थियो र त्यसपछि हामीले राष्ट्रिय परिवर्तनका साथीहरूसँग छलफल गऱ्यौँ, अरू पनि पार्टीहरूसँग छलफल भएको थियो। राष्ट्रिय परिवर्तन पार्टीका जेनजी आन्दोलनपछि जुन घाइते साथीहरू र राष्ट्रिय परिवर्तन पार्टीका जुझारु युवाहरूले जुन पार्टी गठन गर्नुभएको थियो त्यो पार्टी नै हामीलाई सबभन्दा उपयुक्त पार्टी लाग्यो, किनभने यो आन्दोलनपछिको स्पिरिट बोकेको पार्टी नै राष्ट्रिय परिवर्तन पार्टी थियो। धेरै जेनजी साथीहरू र घाइते साथीहरू त्यसमा संलग्न हुनुहुन्थ्यो। त्यसपछि हामीले उहाँहरूसँग जाने निदो गऱ्यौँ र बाँसुरी चिन्हलाई समानुपातिकको रूपमा हामीले लिएर गयौँ र करिब 26 गते, पुस 26 गते, माघ 6 गते प्रत्यक्षको दर्ता मिति थियो र पुस 26 गते हामी त्यहाँबाट बाहिरिनु पर्यो। पुस 26 गते बाहिरिँदाखेरि हामीलाई प्रत्यक्षमा उम्मेदवार दर्ता गर्नलाई धेरै थोरै समय मात्रै थियो, हामीलाई 7-8 दिनभन्दा बढी थिएन र प्रत्यक्षमा दर्ता गर्नलाई उम्मेदवार छनौटमा पनि हामीलाई धेरै चाहिँ कठिनाइ भयो र प्रत्यक्षमा चिम चिन्ह, समानुपातिकमा बाँसुरी चिन्ह भनेर प्रचार गर्नलाई वास्तवमा यो निर्वाचन आयोगले फागुन 4 गतेबाट 21 गते, 21 गते पनि होइन, 18 गतेसम्म मात्रै प्रचारको समय दिएको थियो। भनेपछि फागुन 4 देखि 18 गते भनेको 14 दिनको समय मात्रै हामीले व्यापक रूपमा प्रचार गर्ने मौका पायौँ। समानुपातिकको चिन्ह र प्रत्यक्षको चिन्ह दुईटा, त्यो पनि दुईटै नयाँ पार्टी, 14 दिनको हाम्रो प्रचार प्रसार, चिन्हको प्रचार प्रसार एकदमै हामीलाई ठुलो च्यालेन्ज भयो। देशैभरि जानलाई हामीलाई एकदमै समयको एकदमै ठुलो कन्स्ट्रेन्ट भयो। वास्तवमा मेरो चाहिँ क्षेत्रमा म आफै 5 दिनभन्दा बढी मैले चाहिँ टाइम दिन सकेको थिएन। एक दिन भए पनि म यहाँ आएको थिएँ। पाँचथरमा आएर ठुलो र्याली भयो। पाँचथरमा हाम्रा सबै साथीहरूले जसरी पनि आउनुपर्छ भन्ने एउटा मागको आधारमा म पाँचथर आएर 2 दिनको टाइम मैले यता बिताएको थिएँ। पाँचथर आउँदाखेरि आउने जाने गर्दाखेरि पाँचथरमा हामीले 2 दिनको टाइम बिताउनु पर्यो। त्यो बिचमा हामीले चाहिँ सङ्खुवासभाको चाहिँ चैनपुरमा पनि राति 12 बजेसम्म पुगेर भए पनि केही साथीहरूलाई भेटघाट गर्ने काम गऱ्यौँ र तेह्रथुममा पनि केही साथीहरूलाई भेटघाट गर्ने काम, आधा घन्टा जति भेटघाट गर्ने काम गऱ्यौँ। मैले भन्न खोजेको के हो भने हामीलाई धेरै थोरै समय प्राप्त भयो देशैभरि जानुपर्ने।
मैले एक एक घन्टा एक चाहिँ सबैमा जाने सम्भावनै थिएन। प्रदेशहरूमा एक दिन दुई दिन गरेर समय चाहिँ हामीले विभाजन गऱ्यौँ। त्यो गर्दा पनि हामीलाई समय पर्याप्त थिएन। अब यो विषयमा समयको विषय त छँदैछ, हामीले पनि केही गल्ती गरेका छौँ, गल्ती स्वीकार गर्नुपर्छ। हामीले पहिलो कुरा यो पार्टी दर्ता गर्दाखेरि धेरै ढिलो भइसकेको थियो। यो पार्टी दर्ता गर्नको लागि हामी वास्तवमा मैले चाहिँ जेनजी आन्दोलनपछि तत्कालै पार्टी दर्ता गर्ने भनेर हामी लागेका थियौँ। त्यो सम्भव भएन, किनभने सरकारमा मन्त्रीको रूपमा जानको लागि जेनजीका साथीहरू र धेरै साथीहरू र सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले पनि 2 महिनापछि राजीनामा दिएर जानुहोस्, तर तपाईँहरू आउनुपर्छ, तपाईँहरू नआइकन यो नागरिक चाहिँ मन्त्रीमण्डल पुरा हुँदैन र जनताले विश्वास गर्दैन।
फोटो आएको छ नि यहाँ त।
त्यो भएको हुनाले धेरै ठुलो भ्याकुम, ठुलो रिस्क, ठुलो च्यालेन्जको बिचमा हामी त्यहाँ गएका थियौँ र त्यो चाहिँ च्यालेन्ज स्वीकारेर देशको एउटा जिम्मेवार नागरिकको हैसियतले अप्ठ्यारो परेको बेलामा त्यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भनेर पनि त्यो स्वीकार गरेर गएको हो।
अहिले खिचेको फोटो।
त्यसले हामीलाई यो पार्टी दर्ता गर्नलाई धेरै समय ढिलाइ भयो। यो बिचमा पनि धेरै चाहिँ पार्टीको चाहिँ कुन पार्टी अन्तर्गत कसरी जाने, कसरी पार्टी दर्ता गर्ने विषयमा छलफलहरू धेरै भएको थियो र यो एउटा पहिलो गल्ती हामीले ढिलो पार्टी दर्ता गऱ्यौँ। मङ्सिर कार्तिक 25 गतेतिर मात्रै हामीले पार्टी दर्ता गरेका थियौँ। मङ्सिर 6 गते हामीले पार्टीको चाहिँ दर्ता प्रमाणपत्र प्राप्त गरेका थियौँ। हामीसँग टाइमै थिएन। त्यसपछि पार्टी दर्ता गरेपछि घोषणाको टाइममा यति ठुलो माहौल चाहिँ भएको थियो। त्यो माहौलको बिचमा फेरि एकताको चाहिँ जुन अलमलले गर्दाखेरि र एकता गर्ने सहमति भएपछि त्यसलाई हामीलाई ठुलो सेटब्याक भयो। त्यो जुन एकता गर्ने सहमति पनि हाम्रो लागि ठुलो सेटब्याकको कारण बन्यो। त्यो सहमति गर्नु गलत थियो भन्ने हामीले पछि महसुस गरेका छौँ र त्यसपछिका समयहरू तपाईँहरूले देखिराख्नु भएको छ। र अब यो हाम्रो पार्टीको एउटा पार्टी गठन प्रक्रियादेखि हाम्रो विभिन्न चरणमा भएको निर्णय प्रक्रियाहरूको मैले केही विषयहरू राखेँ र समग्रमा देशको परिस्थिति र जेनजी आन्दोलन पछिको परिस्थिति, जेनजी आन्दोलन पछिको नेपाली जनताले खोजेको र सोचेको र देशले माग गरेको भनेको पुरानो पार्टीलाई रिप्लेस गर्नुपर्छ, पुराना नेताहरू रिप्लेस हुनुपर्छ भन्ने एउटा व्यापक मानसिकता थियो। त्यो मानसिकताले पनि ठुलो काम गरेको छ र त्यो सँगसँगै सोसल मिडिया एउटा अल्गोरिदम अहिले आइसक्यो। त्यो एउटा सोसल मिडियाले एउटा टोटल एउटा पार्टीले सोसल मिडियाको एल्गोरिदम एउटा क्याप्चर गर्ने परिस्थिति बन्यो र नेपाली जनताले एकचोटिलाई चाहिँ पुरानो पार्टी र चाहिँ पुरानो नेताहरूलाई चाहिँ यो पोलिटिकल सिनारीबाट चाहिँ रिप्लेस गर्नुपर्छ भन्ने एउटा चाहिँ मानसिकताले पनि ठुलो काम गरेको छ। र धेरै पार्टीलाई मत विभाजन भयो भने बङ्गलादेशमा जस्तै फेरि पनि धेरै पुरानै पार्टीहरू आउने हो कि भन्ने कुरा पनि एउटा त्यो किसिमको जनताको मानसिकता देखिएको पनि हो। र त्यो सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय जियोपोलिटिकल कुराहरू पनि छन्। यसमा धेरै कुरा गर्ने भन्दा पनि धेरै काम धेरै कुराले यसलाई गाइड गरेको छ। र मेरो स्पेसल केसमा वास्तवमा म रामेछाप जिल्लामा उठे पनि म जित्थेँ, म उम्मेदवार मात्रै हालेको भए पनि जित्थेँ। र मैले काठमाडौँ किन रोजेको हो भने काठमाडौँ पनि जित्छु, त्यो मलाई 100% कन्फिडेन्स पनि थियो र काठमाडौँमा उठ्दाखेरि मलाई अन्त टाइम दिन भ्याउँछ भन्ने मलाई विश्वासले मैले काठमाडौँ उम्मेदवार दिएको थियो। त्यो सँगसँगै मैले उम्मेदवार दिएर करिब करिब 2-3 दिन अगाडिसम्म अत्याधिक मतले जित्ने भन्ने नै हाम्रो आकलन थियो। तर त्यहाँ विभिन्न किसिमको खेलहरू 2 दिनमा भयो, यति ठुलो खेल भयो। अब त्यसमा अब हामीले हारिसकेपछि यो भयो यो भयो भन्नु त्यति चाहिँ उचित हुँदैन। र मैले मन्त्री हुँदा चाहिँ जति कारवाही गरेको थिएँ कार्यकारी निर्देशक हुँदाखेरि जति चाहिँ उद्योगदेखि लिएर धेरै कारवाहीहरूमा परेका साथीहरू लगायत धेरै साथीहरू मेरो विरुद्धमा त्यहाँ चाहिँ क्याम्पेन गरेर लागेको मैले बुझेको थिएँ र यी विविध कारणले गर्दाखेरि लास्ट आवरमा चेन्ज भयो। त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। चुनाव भनेको एउटा प्राविधिक विषय रहेछ। चुनावमा हाम्रो चाहिँ त्यति अनुभव पनि थिएन, त्यो भएको हुनाले यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ, हामीले स्वीकार गरेर जानुपर्छ, त्यो प्राविधिक कुरा हो। तर लङ टर्मको विषय चाहिँ हामी राजनीतिमा आएका छौँ। यो लामो समय करिब 30 वर्षसम्म ऊर्जा क्षेत्र र मन्त्री भएर जुन काम र जुन अनुभव मैले लिएको छु र राजनीतिक क्षेत्रमा आएपछि पहिलो चरणमा यो प्राविधिक हिसाबले हामी असफल भएका छौँ, तर मैले त्यसलाई असफल मानेको छैन। असफलता चाहिँ प्राविधिक रूपले भएको छ, तर यो असफलतासँगै जनताले र आम पब्लिकले एउटा सहानुभूतिपूर्वक यो उज्यालो नेपाल पार्टी र उज्यालो नेपाल पार्टीको नेतृत्व चाहिँ हार्नु चाहिँ एकदमै गलत भयो भन्ने एउटा सहानुभूतिपूर्वक बोलेको सुनेको मैले भेट्दा पनि भनेको कुराहरू चाहिँ छ। त्यसलाई चाहिँ मैले जितेको ठानेको छु। र यो राजनीति भनेको अघि हाम्रो महेन्द्रजीले भनिसक्नुभयो, यो लामो समयको लागि गर्ने हो। हामीले 1.5 महिना चुनाव हाम्रो पार्टी दर्ता भएको अहिले 4 महिनाको हाराहारीमा छौँ र एकचोटि हामी चुनावमा हार्यौँ, तर देशव्यापी रूपमा उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टीले देशव्यापी रूपमा हामीले एउटा पार्टीको प्रचार भएको छ, चिन्हको प्रचार भएको छ।
हेलो। औ जाने नि नानी, जाने। एकछिन र अब 4 बजीतिर।
तर यसपालिको लागि एउटा देशैभरि माहौल अर्कै भयो। अब तराईको त्यत्रो लामो समयसम्म पार्टीमा लागेका पार्टीहरू जेरो भयो। हामी त जेरोबाट सुरु गरेको, हामी जेरोबाट सुरु गरेको केही उक्लेका छौँ। जनताले यत्रो के पनि हाम्रो यहाँ त चिन्हको बारेमा थाहा थियो, यो बाँसुरी चिन्हको बारेमा थाहा थियो, अरू जिल्लाहरूमा चिन्है थाहा थिएन। सोधी सोधी खोजी खोजी हाम्रो उम्मेदवारै दर्ता नभएको ठाउँमा पनि 5-6 हजार मत आएको छ।
हजुर। सकेको छैन, अब आधी घन्टादेखि 1 घन्टा लाग्छ होला हौ।
त्यो सोधेर हाम्रो उम्मेदवार थिएन, प्रचार पनि भएको थिएन, तर जनताले नै खोजेर यो सिन्धुलीमा हाम्रो उम्मेदवारै नभएको ठाउँमा करिब 6,000 मत आयो।
अँ।
बागमती प्रदेशमा करिब चाहिँ 1,22,000 मत आएको छ। हामीले प्रचारै गर्न पाएँ। म एउटा बागमती प्रदेशको एउटा जिल्लामा पनि पुगेको थिएन, एउटा जिल्लामा पनि। काठमाडौँमा केही, काठमाडौँको 15वटा क्षेत्रमा मैले एउटा वा दुईटा क्षेत्रमा एक एक घन्टा दिने बाहेक टाइम दिन सकेको थिएन। हाम्रो प्रचारै भएको थिएन। यस्तो अवस्थामा पनि हामीले करिब करिब 2 लाख मत ल्याएको छु। यो हाम्रो लागि जित हो भन्ने मलाई लाग्छ। हामी जेरोबाट माथि उक्लेका छौँ। धेरै पार्टीहरू माथिबाट तल झरेको छ, जेरोमा झरेको छ। र हिजो चाहिँ 1 नम्बरको पार्टी अहिले कता पुगेको छ तपाईँहरूले देखिराख्नु भएको छ। अब हामी हारेको होइन, हामी अब जितको लागि तयारी अवस्थामा रहनुपर्छ। अब जनताले यो अहिलेको माहौलमा एउटा नयाँ पार्टीलाई नयाँ परिवर्तन भनेर मत दिएको छ। अब नयाँको विकल्प नयाँ नै हुन्छ, पुरानो हुँदैन, हुन सक्दैन। नयाँको विकल्प नयाँ नै हुन्छ। आगामी चुनावहरूमा हामी चाहिँ सशक्त रूपमा यो देशको एउटा सशक्त रूपमा स्थापित पार्टी बन्नेछौँ। त्यसको लागि हामीले तयारी गर्नुपर्छ। हार धेरै पार्टीले गरेको छ। पार्टीगत रूपमा भन्ने हो भने अहिलेको बीजेपी, भारतीय जनता पार्टी 1984मा पहिलोचोटि चुनाव लड्दाखेरि 553 सिटमा 2 सिट जितेको छ। 2 सिट जितेको थियो 553 सिटमा। तर अहिले 2014मा आएर करिब चाहिँ बहुमत, अत्यधिक बहुमत ल्याएर जित्यो। अहिले 15 वर्ष भयो चलाएको, सरकार चलाएको, अहिले पनि अगाडि बढिरहेछ। र व्यक्तिगत रूपमा भन्ने हो भने अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन 5 चोटि हारेको मान्छे, 1832बाट त्यो प्रदेशमा स्टेटमा ऊ चुनाव लडे, त्यहाँ पनि हारे, 5 चोटि हारे, करिब 28 वर्षपछि राष्ट्रपतिमा जिते। 28 वर्षपछि 5 चोटि हारेर 28 वर्षपछि राष्ट्रपतिमा जितेको मान्छे। यो पोलिटिकल भनेको चाहिँ कन्सिस्टेन्सी, निरन्तरता एकदमै जरुरी छ। हामी एकचोटि 4 महिनामै अब हार्यौँ, अब केही पनि नहुने रहेछ, अगाडि अब हामी बन्द गर्ने, अब कसरी अगाडि बढ्ने भन्ने निराशा गर्नुपर्ने नै छैन। अहिले तपाईँ जहाँसुकै जानुहोस्, उज्यालो नेपाल पार्टीप्रति सबैको सम्पत्ति छ, सबै चाहिँ उज्यालो नेपाल पार्टीलाई आगामी चुनावमा हामी साथ सहयोग दिन्छौँ भन्ने जनताको, आम जनताको एउटा भावना जोडिएको छ। यस्तो भावना जोडिएको अवस्थामा हामीले काम गर्न सकेनौँ भने हामी राजनीति गर्न आएको होइन। हामी केही समयको लागि चाहिँ केही हुन्छ कि भनेर जोडिन आएको, त्यसपछि हामी केही नभएपछि हामी आफ्नो बाटो लागेको, त्यसले स्वार्थीको राजनीति भन्छ, स्वार्थपूर्ण चाहिँ हिसाबले लागेको मात्रै हुन्छ। जो अहिले हारेर जोड्न आएको छ, धेरै साथीहरू हारेपछि जोड्न आएको छ। मलाई धेरै साथीहरूले आज तपाईँ हारेको हुनाले म चाहिँ यो चाहिँ उज्यालो नेपाल पार्टीको सदस्यता काट्न आएको छ भनेर पार्टी कार्यालयमा आएर धेरै एकदमै इन्टेलेक्चुअल साथीहरूले सदस्यता काटेर जानुभएको छ। तपाईँसँग हुन्छौँ हामी र तपाईँ चाहिँ नडगमाउनु होला र तपाईँसँगै हुन्छौँ। र जति साथीहरू हिजो हामीसँग जोडेका थिए, केही साथीहरू अब त नहुने हो भनेर केही साथीहरू अलिकति डगमगाएका छन्, उहाँहरूलाई हामी स्वतन्त्र छोडेका छौँ। तर धेरै साथीहरू जोड्न पनि आएका छन्। र यो अप्ठ्यारो परिस्थितिमा जसले साथ दिएको छ, जो अगाडि बढ्छ भनेर अगाडि बढेको छ, त्यही हो साँच्चै उज्यालो नेपाल पार्टीप्रति प्रतिबद्ध र यसैले परिवर्तन गर्ने हो, यसैले परिवर्तन गर्ने हो। आज तपाईँहरू जुन हिसाबले धेरै मैले आज एकदमै राम्रो चाहिँ के देखिएको छु, महिला साथीहरू जोड्नु भएको छ र महिला साथीहरू र युवाहरू जुन हिसाबले एकदमै सशक्त रूपले आउनुभएको छ, यसले ठुलो परिवर्तन ल्याउनेछ। एकजनाले परिवर्तन ल्याउने हो, हामी त सयौँ छौँ, एउटा जिल्लामा हामी सयौँजना छौँ भनेपछि हामी यो परिवर्तन ल्याउन सक्छौँ। यो परिवर्तन अवश्यम्भावी छ। कुनै पनि हालतमा यो उज्यालो नेपाल पार्टीले एक दिन यो देशको सत्ता चलाउँछ र यो देशलाई परिवर्तन गर्छ भन्ने मेरो विश्वास छ। र मैले भन्ने गरेको छु, जोसुकै जस्तोसुकै अवस्थामा पनि धेरै साथीहरूले धेरै पार्टी छोडेर आउनु भएको छ। एकीकरण
माओवादी लगायत धेरै चाहिँ पार्टीहरूलाई छोडेर उज्यालो नेपाल पार्टीमा जोडिन आउनु भएको छ उहाँले र धेरै इन्टेलेक्चुअल साथीहरू जोड्नु भएको छ र उहाँले केही देखेर आउनु भएको छ, भविष्य देखेर आउनु भएको छ र यो भविष्यलाई समाप्त पार्ने काम हामीले गर्नु हुँदैन। अब जे गर्छौँ, हिजो हाम्रो गल्ती भयो, 12 दिनको चाहिँ समायोजन एकदमै गलत थियो भन्ने हामीले महसुस गरेका छौँ। जे गर्छौँ एकदमै सोच विचार गरेर राजनीतिक रूपमा हामी एउटा परिपक्वता हामी देखाउँछौँ। हिजो हामी राजनीतिक रूपमा अलिकति अपरिपक्व भयौँ, राजनीतिक रूपमा परिपक्वता देखाउँदै हामी अगाडि बढ्नेछौँ। र जति साथीहरूले यो उज्यालो नेपाल पार्टीमा आफ्नो भविष्य देखेर आउनु भएको छ, हिजोको पार्टीको लिगेसी छोडेर आउनु भएको छ, उहाँहरूको भविष्य अन्धकार गर्नु हुँदैन। मैले के भनेको छु भने एकजना म मात्रै भए पनि यो पार्टीलाई हामी अगाडि बढाउँछौँ। यो म मात्रै हुँदा पनि अगाडि बढाउँछौँ। एकजना मात्रै भयो भने पार्टी डिजल्भ गरेर हिँडौँला, तर अगाडि बढ्छ। अब च्यालेन्ज हो, हारेपछि अब पार्टी छोड्नुभयो भने अब च्यालेन्ज हो। मैले अहिलेसम्म हारेको थिएँ। मैले आफ्नो जीवनको करियरमा एक क्लासदेखि म सधैँ फर्स्ट हुने मान्छे, सधैँ फर्स्ट हुने मान्छे।
म इन्जिनियरिङदेखि चाहिँ मास्टर्स गरेँ, एमबिए गरेँ, सबै म चाहिँ फर्स्ट भएर आएको मान्छे। र विद्युत प्राधिकरणमा 30 वर्ष काम गर्दाखेरि त्यहाँको सबभन्दा अब्बल, सबभन्दा रिजल्ट दिने इन्जिनियरको रूपमा स्थापित मान्छे। चिलिमे हाइड्रो पावर कम्पनीमा गएर त्यहाँको जनतालाई, रसुवाको जनतालाई समृद्ध कसरी बनाउन सकिन्छ भनेर देखाएर त्यहाँको जनताले म त्यहाँबाट फर्किँदै गर्दाखेरि, त्यहाँबाट मलाई हटाउँदै गर्दाखेरि एक महिनासम्म आन्दोलन रसुवाको सबै पार्टी मिलेर गरे, कुलमान घिसिङ नै त्यहाँ चाहिन्छ। र मैले जहिले पनि पिपल सेन्ट्रिक, जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ भन्ने व्यक्तित्व। र विद्युत प्राधिकरणमा आएर लोड सेडिङ अन्त्य गरे। वर्षौँसम्म चाहिँ 35 अरब घाटा भएको संस्थालाई नाफामा करिब 1 खरबभन्दा बढी नाफामा लगे 8 वर्षमा। र नेपालमा विद्युत इम्पोर्ट मात्रै हुन्थ्यो, नेपालको विद्युत 20 अरबको विद्युत भारत र बङ्गलादेशसम्म एक्सपोर्ट गऱ्यौँ। लोड सेडिङ अन्त्य 50% जनता, 50-55% जनताको घरमा बत्ती पुगेको ठाउँमा लोड सेडिङ अन्त्य भन्यौँ। तर गाउँ गाउँ सबै अन्धकार थियो, कहीँ पनि बत्ती पुगेको थिएन। बाँकी 45% जनतामा हामीले बत्ती पुर्याएका छौँ। केही ठाउँमा अझै पनि बाँकी होला। यो चाहिँ यो इलाम गिदिम ताप्लेजुङ, यो ताप्लेजुङ 5 थरको पनि केही ठाउँ अझै बाँकी होला, तर के पनि बत्ती पुगेको थिएन। म आएको ठाउँमा एक बेलामा एकदमै कम विद्युतीकरण थियो। हामीले व्यापक लगानी गरेका छौँ, दसौँ अरब लगानी गरेर यो विद्युतीकरण, त्यो पैसा हामीले कमाएर लगानी गरेर जनतालाई उज्यालो भनेको लोड सेडिङ अन्त्य मात्रै थिएन, त्यो हाम्रो लागि ठुलो चाहिँ एउटा चाहिँ खुसीको विषय थियो, त्यो गऱ्यौँ। र यो एउटा मैले सधैँ एउटा म विद्युत प्राधिकरणबाट दोस्रो चरणमा 4 महिना हुँदाखेरि मलाई निकालेर, जबरजस्ती निकालेर, तत्कालीन सरकारले निकालेर फाल्यो। जनताले आन्दोलन गरे, सदनमा आन्दोलन भयो, सामाजिक मिडियामा त्यत्रो चाहिँ मिडियाको सोसल मिडियामा त्यत्रो जनताले समर्थन र साथ सहयोग गर्यो, तर त्यो बेला मलाई फाल्यो। र त्यसपछिको 6 महिनापछि म फेरि मन्त्री भएर आउने वातावरण बन्यो, जनताले नै बनाएको। मन्त्री भएर 3 महिना 3टा मन्त्रालय सम्हाले र यो देशमा 3 वर्षमा नहुने काम 3 महिनामा हुँदो रहेछ भन्ने एउटा चाहिँ मानक पनि हामीले बनायौँ। र सधैँ नै एउटा एक किसिमको चाहिँ जनता सेन्ट्रिक भएर काम गर्ने र म आफूलाई सफलै मानेको व्यक्ति पहिलोचोटि राजनीतिमा आएको, पहिलोचोटि नै हामी हार बेहोर्नु पर्यो, प्राविधिक रूपमा हार बेहोर्नु पर्यो। यो मेरो लागि पहिलो हार हो। तर मैले के सोचेको छु भने यो मेरो लागि सबभन्दा ठुलो पाठ भएको छ, ठुलो सिकाइ भएको छ। राजनीति म सधैँ, हामी सधैँ चाहिँ विश्वास गर्ने इन्टेग्रिटीमा र सही काम मात्रै गर्नुपर्छ भन्ने व्यक्ति राजनीतिमा षड्यन्त्र पनि गर्नु पर्दो रहेछ, सबै कुरा गर्नु पर्दो रहेछ। त्यो हामीले गर्न जानेको थिएन, त्यो जान्नु पनि नपरोस्, त्यसमा हामी चुक्यौँ, गलत भयौँ, हामी हार भयौँ। तर अब हामीले धेरै सिकाइ भएको छ, यसबाट हामी अब सफलतातिर लाग्छ। मेरो उसमा मेरो जिन्दगीको सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ अब यो हारसँगै मैले राजनीति छोड्यो भने मेरो जिन्दगीको सबभन्दा चाहिँ भुल यो हुनेछ। त्यो भएको हुनाले यो पार्टीलाई नेपालको 1 नम्बरको पार्टी बनाएर छोड्छु भन्ने मेरो एउटा आत्मविश्वास छ। त्यो आत्मविश्वासलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। म लागेको छु, निरन्तर अगाडि बढेको छु र मैले कुनै पनि अवस्थामा हार चाहिँ फिल गरेको छैन। चुनावपछि पनि धेरै ठाउँमा हिँडिरहेको छु, साथीहरूलाई चाहिँ लागौँ भनेर अगाडि बढिरहेको छु। र यो अवस्थामा हामी मात्रै अगाडि बढ्ने पनि होइन, एउटा टिम बनाउने हो, टिमले काम गर्ने। यसको लागि अहिले राष्ट्रिय परिवर्तन पार्टी जोडिएको छ।
त्यस्तै अरू नयाँ पार्टीहरू, धेरै पार्टीहरू अहिले हामीसँग जोड्न आएको छ। धेरै पार्टीहरूलाई हामी छलफलको लागि हामीले एउटा कमिटी गठन गरेका छौँ। धेरै पार्टीहरू जोड्दैछौँ, त्यो पार्टीहरू पनि जोडिन्छ। र अहिले हामी अरू चाहिँ राष्ट्रिय पार्टीहरू, नयाँ राष्ट्रिय पार्टीहरूसँग पनि छलफलको चरणमा चाहिँ छलफल गरौँ, अगाडि बढौँ, एउटा सहमति गरौँ, एकता गरौँ र सहकार्य गरौँ भनेर आएको छ। त्यसलाई पनि हामीले पोजिटिभली लिएर अगाडि बढ्नुपर्छ। त्यो पनि निरन्तर चाहिँ त्यो पोलिटिकल फ्रन्टमा सबै कुरा चाहिँ चल्छ। र त्यो सँगसँगै सबभन्दा ठुलो कुरा चाहिँ हाम्रै स्ट्रेन्थ बढाउनुपर्छ। उज्यालो नेपाल पार्टीको आफ्नो स्ट्रेन्थ चाहिँ बढाउँदै जानुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरू लाग्नुहोला भन्ने मेरो अनुरोध छ। अब हामी सङ्घमा हार्यौँ, अब स्थानीय निकाय र चाहिँ प्रदेश एक वर्षभित्र हुँदैछ, सायद मङ्सिरमै पनि हुनसक्छ र अर्को वैशाखसम्ममा हुन्छ। अब यो स्थानीय निकायमा हामीले व्यापक उपस्थिति देखाउनु पर्नेछ। त्यसको लागि ठाउँ ठाउँमा वडासम्मको सङ्गठन तयार गर्नु हाम्रो लागि एकदमै चुनौतीपूर्ण छ। समय हामीसँग 5-6 महिनाभन्दा बढी छैन। त्यो भएको हुनाले तपाईँले वडासम्मको सङ्गठन दुईजना भए पनि सङ्गठन तयार गर्नु पर्यो। यो सङ्गठनले मात्रै सबै कुरो गर्छ भन्ने होइन। यो माहौल क्रिएट गर्ने भनेको सोसियल मिडिया, डिजिटल क्याम्पेन, त्यो पनि सँगसँगै जानुपर्छ। त्यसको पनि स्ट्राटेजी हामी पनि अब बढाउँछौँ। त्यो भएको हुनाले त्यो चाहिँ हामीले व्यापक रूपमा बढाउनु पर्नेछ। र यो प्रदेश र स्थानीय निकायमा हामीले सशक्त रूपमा हामी चाहिँ हाम्रो उपस्थिति देखाउनु पर्नेछ। हामी भन्छौँ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्घमा घन्टीमा मतदान गर्नुभयो, घन्टी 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 भनेर मतदान गर्नुभयो। अब चिम चिम भनेर मतदान गर्ने अवस्था स्थानीय निकायमा आउनुपर्छ र स्थानीय निकाय र प्रदेश स्थानीय निकायमा सत्ता कसरी चल्दो रहेछ र सङ्घमा कसरी चल्दो रहेछ त्यो कम्पेयर गरोस् जनताले र आगामी अर्को चुनावमा अनि त्यसपछि जनताले देख्छ कुन पार्टी सही रहेछ। त्यो भएको हुनाले यो हामीले अब जनतालाई भन्ने कुरा अब चिम चिन्हमा मतदान गरेर अब विकल्पको रूपमा स्थानीय निकाय, स्थानीय सरकार र प्रदेश सरकारमा हामीलाई उपस्थित गराउनुपर्छ भनेर मत माग्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले यो परिस्थिति सृजना गर्नको लागि हामी निराश भएर हुँदैन। अब हामी मोटिभेटेड भएर अगाडि बढ्नुपर्छ। यो विषयलाई तपाईँले गम्भीर रूपमा लिएर अगाडि बढ्नुहोस्। अब हामी धेरै पार्टीहरूको सँगको सहकार्य पनि हाम्रो चलि नै रहेको छ। त्यसलाई पनि मूर्त रूप दिनेतिर अगाडि बढोस् भन्ने हाम्रो पनि कामना छ। र अब तपाईँहरूलाई मैले धेरै कुरा आज चाहिँ फेरि अगुवा साथीहरू नै भएको हुनाले केही विषय चाहिँ राख्नुपर्ने विषय, एक दुईवटा विषय म थप राख्न चाहन्छु। अब धेरै साथीहरूले चाहिँ उज्यालो नेपाल पार्टी चाहिँ कसरी चल्छ, उज्यालो नेपाल पार्टीको चाहिँ भिजन के हो, आइडियोलोजी के हो, कसरी चलिरहेछ भन्ने कुराहरूमा क्वेसन गर्ने गरेको छ। र त्यो क्वेसनको जवाब हामी कसरी दिने भन्ने विषय पनि चाहिँ म एक छोटोमा दिन चाहन्छु। यो उज्यालो नेपाल पार्टी हाम्रो स्थापना कालमै हामीले एउटा घोषणापत्र पनि जारी गरेका थियौँ। हाम्रो आइडियोलोजी कसरी जाने, हामी कसरी चाहिँ यो पार्टीलाई स्थापित गर्ने भनेर केही विषयहरू हाम्रो चाहिँ एउटा मार्गदर्शक सिद्धान्तको रूपमा हामीले स्थापित गरेका छौँ। र अब मुख्य गरेर अघि जुन बहुसंस्कृतिवाद भनेर जुन कुरा आयो, यो हामीले हाम्रो उज्यालो नेपाल पार्टीले हिजो एक्सेप्ट गरेको विषय हो र हाम्रो घोषणापत्र र हिजोको हाम्रो दस्तावेजहरूमा भएकै विषय हो। र हामीले आइडियोलोजीको हिसाबले राजनीतिक रूपमा आइडियोलोजीले मात्रै काम गर्दो रहेछ भन्ने चाहिँ हाम्रो लामो समयको राजनीतिक परिवर्तनहरूले पनि देखाएको छ। एउटा कम्युनिस्ट आइडियोलोजी, एउटा पुँजीवादी आइडियोलोजी र विभिन्न चाहिँ वादहरू आए नेपालमा।
तर त्यो सबै वादले काम गरेको जस्तो लाग्दैन। हरेक वादहरू असफल हुँदै गए। त्यो भएको हुनाले अब चाहिँ हामी कसरी जाने भन्दाखेरि सबै आइडियोलोजीहरूको राम्रो बेस्ट पार्टहरूलाई लिएर जानुपर्छ, हामीले मध्यमार्गीतिर जानुपर्छ भन्ने। यहाँ दुईटा कुरा छ। एउटा चाहिँ तपाईँको एक्सट्रिम कम्युनिजम अथवा राज्य केन्द्रित सरकार बनाउनुपर्छ, राज्य केन्द्रित इकोनोमी हुनुपर्छ, सबै किसिममा सबै क्षेत्रमा राज्यको चाहिँ नियन्त्रण रहनुपर्छ भन्ने एक्सट्रिमवाद एउटा। र अर्को चाहिँ निजीकरण, सबै निजीकरणले सबै कुरा गर्छ, बजार अर्थतन्त्रले सबै कुरा गर्छ भन्ने एउटा एक्सट्रिम। त्यो दुईटा एक्सट्रिमबाट चाहिँ दुईटै एक्सट्रिमले काम गर्दैन। अहिले विश्वको चाहिँ तपाईँ इकोनोमी हेर्ने हो भने, अर्थतन्त्र हेर्ने हो भने, विश्वको अर्थ चाहिँ यो राजनीति हेर्ने हो भने यो दुईटै एक्सट्रिमले काम गरेको छैन। दुईटैको मिक्स इकोनोमीले काम गरिरहेको छ। चाइना जतिसुकै कम्युनिस्ट कन्ट्री भयो भने त्यो मार्केट ओपननेस छ त्यसमा। अब इन्डियाको पनि एउटा प्रजातान्त्रिक एउटा चाहिँ राष्ट्र हो, ठुलो राष्ट्र हो, युरोपभरि प्रजातान्त्रिक राष्ट्र हो, तर त्यहाँ चाहिँ जनताको सुविधाको लागि तपाईँ सोसियल सेक्युरिटीमा कति ठुलो चाहिँ इन्भेस्टमेन्ट हुन्छ, शिक्षा स्वास्थ्य सबै फ्री हुन्छ र जनताको लागि ठुल्ठुला चाहिँ जुन लगानी चाहिँ बढाइरहेको हुन्छ होइन। अब त्यो भएको हुनाले हामीले पनि यो एक्सट्रिम हिसाबले हुँदैन, निजीकरणको रूपमा क्यापिटलिस्ट कन्ट्रीको रूपमा 2-4% मान्छे मात्रै एकदमै धनी हुने, सबै कुरा धनी हुने, धनी देखिने, तर 95% जनता गरिब देखिने, गरिब भयो भने त्यो डिफरेन्सले राम्रो गर्दैन। हामीले त्यो धनी गरिबको बिचको चाहिँ डिफरेन्सलाई पनि कम गर्दै र मार्केट इकोनोमीलाई पनि हामीले रिजेक्ट गर्न मिल्दैन। मार्केट चाहिन्छ, निजीकरण चाहिन्छ, निजीकरण बिना निजी बिना चाहिँ हुँदैन। तर राज्यको पनि सर्टेन ठाउँमा कन्ट्रोल चाहिन्छ, राज्यको पनि सर्टेन ठाउँमा चाहिँ कन्ट्रोल बिना यो देशमा यो देशको इकोनोमी अगाडि बढ्न सक्दैन। शिक्षा स्वास्थ्यदेखि लिएर यो सोसियल सेक्युरिटीको विषयमा राज्यको पूर्ण चाहिँ स्वामित्व र राज्यले त्यसलाई ठुलो लगानीको रूपमा लिनुपर्छ र सर्टेन ठाउँमा सिन्डिकेसनहरूलाई राज्यले कन्ट्रोल गर्नुपर्छ। हाम्रो चाहिँ आलु प्याज र गोलभेडा कुहिएर जाने र विदेशबाट चाहिँ आलु चाहिँ गोलभेडा आउने, यहाँ चाहिँ यहाँको कृषकले केही पनि नपाउने स्थिति हुनु हुँदैन। त्यसमा सर्टेन कन्ट्रोल चाहिन्छ र त्यो भएर राज्यको उपस्थिति पनि हुनुपर्छ, केही ठाउँमा रेगुलेसन चाहिन्छ, तर निजी क्षेत्रलाई प्रमोसन गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा मिड लाइनमा हामीले एउटा चाहिँ हामी मध्यमार्गी हिसाबले राम्रा पक्षलाई लिएर देशको समृद्धि एउटा गरिब धनी बिचको फाटोलाई कम गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो यो चाहिँ पोलिटिकल इकोनोमी यस अर्थतन्त्रलाई त्यसरी लानुपर्छ भन्ने एउटा पाठ हो। र हामीले सुशासन, समृद्धि र सामाजिक न्याय, अब सामाजिक न्यायभित्र सबै अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो सामाजिक न्यायभित्र सबै कुरा आउँछ। हामीले त्यही भएर सामाजिक न्याय यो हाम्रो सोसाइटीको कल्चरदेखि लिएर हाम्रो भाषादेखि लिएर सबै सबै क्षेत्रमा सामाजिक न्यायको विषयलाई हामीले त्यहाँ हटाएका छौँ भने यो सुशासनको विषय जुन भ्रष्टाचारदेखि लिएर यो देशमा जुन सुशासन कायम गर्नुपर्ने विषय छ, सुशासनभित्र झन् समृद्धिको विषय पनि एक्सट्रिम समृद्धि 5% को मात्रै एकदमै समृद्धि र अरू चाहिँ गरिब हुने समृद्धि पनि हामीले चाहेका छैन। यो देशमा सबै किसिमको यो देशको नेचरलाई पनि बचाएर, यो देशको संस्कार संस्कृतिलाई पनि बचाएर चाहिँ समृद्धिको विषय हामीले उठान गरेका हौँ। त्यो भएको हुनाले यो विषयलाई हामीले वास्तवमा हाम्रो चाहिँ यो प्रतिबद्धतामा पनि हामी के के गर्छौँ, के के गर्न सक्छौँ भनेर केही विषयहरू राखेको छ। सबै कुरा त्यसमा आएको छैन। भए पनि हामीले देशको तमाम क्षेत्रमा यो लोकेसन स्पेसिफिक, प्रदेश स्पेसिफिक समस्याहरू पनि छन्। केही क्षेत्रमा धेरै इस्युहरू, म हिजो पाथिभरा गएर आएँ। पाथिभरा जाँदाखेरि यत्रो चाहिँ दिनमा करिब 4000 चाहिँ दर्शन गर्न जाने यात्रुहरूको जाने बाटो 9 किलोमिटरको बाटो यति नाजुक अवस्थामा छ। त्यो देख्दाखेरि मलाई यस्तो लाग्यो, अब म मन्त्री भएको बेलामा मैले यो कहाँबाट थाहा नै पाएन जस्तो लागेको छ। र मैले तत्काल यो विषयमा मैले उठान गरेर सम्बन्धित ठाउँमा यो आवाज पुर्याएको छु र म यो आवाज चाहिँ सम्बन्धित ठाउँमा मन्त्रालय सबै ठाउँमा पुर्याउने पनि मैले प्रतिबद्धता गरेको छु। यत्रो ठाउँलाई यो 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 क्षेत्रको, यो क्षेत्र मात्रै होइन, नेपालको समृद्धिको एउटा पाटो भनेको टुरिज्म र टुरिज्ममा हाम्रो नेचुरल टुरिज्म अघि नै धेरै कुरा आयो, हाम्रो नेचरको हिसाबले यति धनी छ र धार्मिक हिसाबले यति चाहिँ धनी देश हो यो पाथिभरा मुकुमलुङको क्षेत्र यति चाहिँ एकदमै चाहिँ धार्मिक सांस्कृतिक सबै हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्र हो। त्यसलाई चाहिँ हामीले बिगार्नु हुँदैन र त्यसलाई चाहिँ यो देशको समृद्धिको लागि समृद्धिसँग जोड्नुपर्छ, यो भावनासँग जोड्नुपर्छ भन्ने मेरो पनि धारणा हो। विदेशदेखि लिएर इन्डियादेखि लिएर धेरै ठाउँबाट यहाँ धेरै टुरिस्टहरू आउने सम्भावना छ र आइ पनि रहेको छ। त्यसलाई कसरी बढीभन्दा बढी टुरिस्ट एट्र्याक्सन गर्ने भन्ने विषयमा राज्यले गम्भीर रूपमा सोच्नुपर्छ, यहाँको स्थानीयले पनि सोच्नुपर्छ। र मैले त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ एउटा चिज देखेँ, एउटा चाहिँ विद्युत चाहिँ पुगेको छ तर बत्ती बाल्न पाएको छैन माथि पाथिभरामा, किनभने त्यहाँ ठुलो चट्याङ पर्दो रहेछ, ट्रान्सफर्मर पड्काउँदो रहेछ र पानी तान्न पनि नसक्दो रहेछ, एकदमै समस्या रहेछ। त्यसको समाधानको लागि त्यो चाहिँ यो चट्याङको समाधानको लागि पनि हामीले धेरै ठाउँमा अध्ययनहरू गरिरहेका छौँ। हाम्रो पर्सनल रूपमा हामीले उज्यालो अभियान भनेर अध्ययन गरिरहेका छौँ। त्यो पनि हाम्रो चाहिँ हाम्रो अभियानले पनि त्यो हामी अध्ययन गर्छौँ भनेर आएका छौँ र विद्युत प्राधिकरणका साथीहरूलाई पनि मैले भनिसकेको छु यसको समाधान गर्नुपर्छ भनेर। र यो क्षेत्रको विद्युतीकरण त करिब करिब हुन लागेको छ, तर अझै पनि बत्ती प्राविधिक रूपले जाने आउने समस्या रहेछ। यसलाई रिलायबल क्वालिटी सप्लाई कसरी दिने भन्ने विषयमा पनि हामीले धेरै कुराहरू छलफल गरेका छौँ। यो विषयमा पनि हामी उठाउनेछौँ। मैले यो दुईटा जिल्ला भिजिट गर्दाखेरि देखिएको विषयहरू मैले सरस्वती राखेँ। अब यो क्षेत्र टुरिज्मको हब बन्न सक्ने, किनभने नेचुरल हिसाबले पनि हिमाल पहाडदेखि लिएर दुईटा जिल्ला दुईटा देशसँग जोडिएको चाहिँ हाम्रो चाहिँ सिमाना पनि रहेको हुनाले एकदमै सम्भावना बोकेको क्षेत्र छ। मैले यति कुरा राखेँ। अब उज्यालो नेपाल पार्टीले अब सङ्गठन विस्तार मात्रै गर्ने हो त होइन, हामी दुईटा अभियान गर्ने भनेका छौँ। एउटा चाहिँ उज्यालो अभियान, यो पार्टी होइन, पार्टीको अभियान होइन, पार्टीको अभियान हो तर पार्टीकै साथीहरूले गर्नुहुन्छ। तर उज्यालो अभियान भनेको चाहिँ शिक्षा, स्वास्थ्य, प्राविधिक विषय, यस्तै विषयहरू धेरै विषयमा अभियानको रूपमा हामीले हाम्रा चाहिँ साथीहरूलाई मोबिलाइज गरेर जनतामा जाने एउटा अभियानसँग आबद्ध गराउने काम गर्नुपर्छ भनेर एउटा उज्यालो अभियान भनेर हामीले दर्ता गर्न खोजिरहेछौँ। त्यसलाई दर्ता नगरी पनि जान सकिन्छ। हामीले दुई तिनवटा कार्यक्रम त गरि नै सकेका छौँ। अब त्यसको कार्यक्रमको चाहिँ तरिका र कसरी गर्न सकिन्छ तपाईँहरू कहाँ पनि आउँछ। उज्यालो अभियान भनेर जनता माझ कसरी जान सकिन्छ, स्वास्थ्यको क्षेत्रमा क्याम्पिङहरू राख्ने अथवा शिक्षाको क्षेत्रमा स्कुल स्कुलमा केही कामहरू गर्ने अभियान, यो टोटल्ली सोसियल अभियान, जनतासँग जोडिने अभियान। अर्को चाहिँ एउटा उज्यालो इन्भेस्टमेन्ट भनेर हामी इन्भेस्टमेन्टसँग, हामी प्रोडक्टिभिटीसँग पनि उज्यालो नेपाल अभियान जोड्नुपर्छ, उज्यालो नेपाल पार्टी जोड्नुपर्छ भनेर हामीसँग आबद्ध भएका साथीहरूलाई, मेम्बरसिप भएका साथीहरूलाई यो चाहिँ लगानीको पाटो र रोजगारीको पाटोसँग हामीले सरकार बाहिरै हुँदा पनि के गर्न सकिन्छ भनेर देखाउनु पर्ने कुरा छ। त्यो भएको हुनाले हामीले त्यो पाटोलाई हेरेर अभियानको रूपमा हामीले चाहिँ यो इन्भेस्टमेन्ट अभियानको रूपमा जो पार्टीमा आबद्ध हुन्छ उहाँले वर्षको महिनाको 100 रुपियाँको दरले अथवा कति हुन्छ त्यो युनिफर्म बराबर रूपमा चाहिँ वर्षको 1200 मात्रै जम्मा गर्यो भने र लाखौँ हाम्रो 2 लाख भयो भने करिब करिब 25-30 करोड रुपियाँ चाहिँ हाम्रो जम्मा हुँदै जान्छ। हरेक वर्ष जम्मा हुँदैन, त्यो जम्मा भएको चाहिँ त्यो कम्पोनेन्ट पब्लिक लिमिटेड पार्टीले चलाउने पार्टी होइन, कम्पनीले हाइड्रो पावरमा, कृषिमा, टुरिज्ममा कुन कुन क्षेत्रमा लगानी गर्ने त्यो लगानी चाहिँ गर्ने र एउटा चाहिँ रोजगारी क्रिएसनको विषयलाई पनि लिएर अगाडि बढ्ने भन्ने हिसाबले पनि हामीले त्यो मोडालिटी पनि तयार गर्दैछौँ। त्यो हुनाले दुईवटा मोडालिटी हामीले अगाडि बढाउन खोजिरहेको छौँ। उज्यालो नेपाल पार्टी पार्टी एक्सपान्सन मात्रै होइन, अब हामीले व्यापक रूपमा चाहिँ हाम्रो साथीहरूलाई चाहिँ यो सदस्यता वितरणमा जानुपर्नेछ। सदस्यता वितरण जति सकिन्छ अगाडि बढ्नु पर्यो। सदस्यता वितरण हार्ड कपी र हामीले मोबाइल एपमा पनि एप हामी ल्याउँदैछौँ, सबै तयार भएको छ। तपाईँहरूलाई यो एप डाउनलोड गरेर त्यो एपमा चाहिँ तुरुन्तै त्यो आइडी कार्ड पनि तयार हुन्छ र हार्ड कपी पनि हामीले प्रिन्ट गरेर दिन्छौँ। त्यो चाहिँ एप मार्फत त्यो उज्यालो नेपाल पार्टीको एउटा सदस्यता वितरण गर्ने चाहिँ एउटा क्याम्पेन हामीले चलाउनु पर्यो। त्यो कारणले तपाईँहरूले यो विषयलाई अलिक गम्भीर रूपमा हेरेर हाम्रो चाहिँ विधानहरूलाई राम्रोसँग हेर्नुहोला, प्रतिबद्धताहरू केही पढ्नुहोला, केही नबुझेको विषयहरू केन्द्रसँग चाहिँ बुझाउने काम गर्नुहोला। र हामीले स्कुल विभागको प्रमुखहरू तोकेका छौँ र ट्रेनिङहरू र यस्तै चाहिँ एउटा सहकारी संवादलाई अगाडि बढाउने हिसाबले प्रदेश प्रदेशमा पनि हामीले त्यो कार्यक्रमहरू गर्छौँ। त्यसमा पनि सबै साथीहरू लाग्नुहोला। र मैले अन्तिममा के भने भने जति पनि राष्ट्रिय परिवर्तन पार्टीका साथीहरू अब उज्यालो भएको छ, उज्यालो नेपाल पार्टी हामी सबै एउटै पार्टी भएको छ। र हिजो मैले देखेको राष्ट्रिय परिवर्तन पार्टीका साथीहरू एकदमै डेडिकेटेड, एकदमै चाहिँ हरेक घर घरमा पुगेर जुन काम गर्नुभएको छ त्यो काम मैले देखेको, यो डेडिकेसन देखेको, त्यो डेडिकेसन अब देखाउनु पर्नेछ, अहिले देखाउनु पर्नेछ।
राज सर।
त्यो डेडिकेसन अब तपाईँहरूले देखाउनुहोस् र अर्को चुनाव हाम्रै हुन्छ। त्यो डेडिकेसन अहिले हिजो टाइम हामीलाई थिएन, टाइम नभएको हुनाले त्यो गर्दा गर्दै पनि भएन, त्यसलाई छोडिदिउँ। अबको चाहिँ नेक्स्ट इलेक्सनको लागि त्यो चाहिँ अगाडि बढ्नु होला भन्ने म चाहिँ अनुरोध गर्छु।